हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज तपाईँको निम्ति म एकदमै इम्पोर्टेन्ट क्लास जो चाहिँ वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको पिएमटीसँग रिलेटेड छ है, त्यो लिएर आएको छु। र तपाईँहरू एस्पिरेन्ट हुनुहुन्छ र सिरियस हुनुहुन्छ आफ्नो करियरप्रति भनेपछि तपाईँले अवश्य पनि प्रिलिम्सलाई क्र्याक गरेर यो स्टेजमा पुग्नुहुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो फिजिकल मेजरमेन्ट टेस्ट भयो त्यो दिनुपर्छ है। र त्यसमा के के डकुमेन्ट्सहरू लाग्छ, रिक्वायर्ड डकुमेन्ट्सहरू के के छ, त्यसको बारेमा म यो सानो गाइडलाइन भिडियो बनाउँदैछु है। यसैले गर्दा अन्तसम्म हेर्नुहोला अनि तपाईँहरू जस्तो एसपिरेन्ट जति पनि हुनुहुन्छ उहाँहरूसँग यो सेयर गर्न पनि नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँको निम्ति म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गर्दछु है। र आउनुहोस् अब यसको बारेमा हामी डिटेलमा हेरौँ। हामीलाई टपिक त याद भइहाल्यो है, वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको पिएमटीको बारेमा छ भिडियो र डकुमेन्ट्सहरू के के चाहिन्छ त्यो हेरौँ। यदि तपाईँलाई डकुमेन्ट्सहरूको बारेमा याद छैन भने चाहिँ बादमा गएर प्रब्लम हुन्छ है। र हाम्रो यो युट्युबमा पनि नेपालीमा यस्तो गाइडहरू कसैले पनि दिनुभएको रहेन रहेछ। त्यसैले गर्दा तपाईँलाई एउटा सानो हेल्प होस् भनेर मैले यो सानो भिडियो बनाइरहेको छु है। र हेर्नुहोस्, इन्ट्रोडक्सनमा भन्नुपर्दाखेरि चाहिँ पिएमटी भनेको तपाईँलाई यादै छ, फिजिकल मेजरमेन्ट टेस्ट है। यो चाहिँ अब तपाईँले प्रिलिम्स एक्जाम क्र्याक गर्नुभयो भने यसको लागि तपाईँको छुट्टै एडमिट कार्ड आउँछ। जस्तै तपाईँको प्रिलिम्सको एडमिट कार्ड आउँछ, त्यसरी नै तपाईँको अर्को एडमिट कार्ड आउँछ जो चाहिँ लिएर तपाईँले पिएमटीको लागि जानुपर्छ आफ्नो डेजिग्नेटेड भेन्यूमा। ओके, र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि भेरिफिकेसन अफ फिजिकल स्ट्यान्डर्ड्स हुन्छ अनि डकुमेन्ट्स, तपाईँको पहिला डकुमेन्ट्स भेरिफिकेसन हुन्छ, त्यहाँदेखि तपाईँलाई फिजिकल फिटनेस टेस्टहरू दिनु लाउँछ है। र त्यो समयमा चाहिँ तपाईँले candidates must bring all required original documents, यानि कि यो स्टेजमा गएर चाहिँ तपाईँले आफ्नोमा जति पनि फर्म फिलअप गर्दा जति पनि क्वालिफिकेसन्सहरू तपाईँले मेन्सन गर्नुभएको छ नि, त्यो रिलेटेड सबै डकुमेन्ट्सहरू लानुपर्छ। फिजिकल डकुमेन्ट्स हुनुपर्छ यसमा, नत्र भने तपाईँलाई पिएमटीबाट बाहिर गरिदिन्छ है। मैले त्यस्तो थुप्रै क्यान्डिडेट्सहरू देखेको छु जसलाई चाहिँ मजाले प्रिलिम्समा राम्रो मार्क्स लिएर गए तर डकुमेन्ट्स फेलियरको कारणले पिएमटी दिनु पाएन र उहाँहरूलाई चाहिँ डिस्क्वालिफाई गरिदिएको पनि थुप्रो नै इन्सिडेन्टहरू छ है। त्यसैले गर्दा आफू वेल प्रिपेयर्ड भएर बस्नु एकदमै अनिवार्य छ। र हेर्नुहोस्, अब मेन्डेटरी डकुमेन्ट्समा चाहिँ के आउँछ भन्दाखेरि तपाईँको एडमिट कार्ड, जुन चाहिँ तपाईँको एडमिट कार्ड आउँछ पिएमटीको after declarations of prelims result, जुन चाहिँ रिजल्टको बादमा तपाईँको एडमिट कार्ड आउँछ त्यसको प्रिन्टेड कपी लानुपर्छ तपाईँले है। र एउटा आइडी प्रुफ पनि तपाईँलाई चाहिन्छ, फोटो आइडी, जसमा तपाईँले आधार कार्ड लानु सक्नुहुन्छ, भोटर आइडी लानु सक्नुहुन्छ अथवा प्यान कार्ड पनि लानु सक्नुहुन्छ। कुनै पनि गभर्मेन्ट इस्युड फोटो आइडी तपाईँले लानुपर्छ। यो चाहिँ एकदमै म्यान्डेटरी डकुमेन्ट हो, यो बिना चाहिँ तपाईँको पिएमटी असम्भव छ। नेक्स्टमा आउँछ तपाईँको educational certificates. Form fill up गर्दा तपाईँले के कति क्वालिफिकेसन्सहरू लानुभएको छ, बेसिक तपाईँले क्लास 10को चाहिँ एकदमै म्यान्डेटरी हो है। र माध्यमिकको चाहिँ तपाईँले लानुपर्छ मार्कसिट र सर्टिफिकेट दुइटै, र प्लस एडमिट कार्ड पनि लानुपर्छ तपाईँले। नेक्स्ट आउँछ तपाईँको प्रुफ अफ एज, तपाईँ कति वर्ष पुग्नुभयो भनेर एउटा प्रुफ चाहिन्छ। त्यो प्रुफको लागि चाहिँ तपाईँले आफ्नो बर्थ सर्टिफिकेट लानु सक्नुहुन्छ। यदि बर्थ सर्टिफिकेटमा केही प्रब्लम छ भने तपाईँले माध्यमिकको एडमिट कार्डलाई युज गर्नु सक्नुहुन्छ डेट अफ बर्थ प्रुफको लागि। ओके, यो एकदमै इम्पोर्टेन्ट छ र एकदमै यो डकुमेन्टेसन चाहिँ तपाईँले रेडी गरेर राख्नुहोस्, किनभने तपाईँलाई प्रिलिम्सको बादमा अवश्य पनि यो डकुमेन्ट्सहरू चाहिन्छ। नेक्स्टमा छ तपाईँको कास्ट सर्टिफिकेट। कास्ट सर्टिफिकेट पनि भेरी भेरी इम्पोर्टेन्ट। अब फर्म फिलअप गर्दा हाम्रो त्यहाँ कलमहरू हुन्छ नि है, त आफूले मेन्सन गर्नुपर्ने हुन्छ। यदि तपाईँ एससीबाट बिलोङ गर्नुहुन्छ भने एससी क्याटेगोरी भर्नु पऱ्यो, एसटी हो भने ST category, likewise OBCA, OBCB certificate, general, जेनरलले त कुनै पनि सर्टिफिकेट सो गर्नु पर्दैन, तर यो जुन चाहिँ एससी, एसटी, ओबिसिए र ओबिसिबी छ उहाँहरूले चाहिँ आफ्नो कास्ट सर्टिफिकेट मेन्सन गर्नुपर्छ यदि तपाईँले फर्म फिलअप गर्दाखेरि चाहिँ त्यो हाल्नुभएको छ भने। र यो कास्ट सर्टिफिकेट पनि एकदमै पुरानो, त्यो एक्सपायर्ड हुनु हुँदैन, यो लेटेस्ट कास्ट सर्टिफिकेट चाहिन्छ। ओके, कास्ट सर्टिफिकेटको भ्यालिडिटी तपाईँले हेरेर यदि रिन्यू गर्ने टाइम छ भने रिन्यू गरिराख्नुहोस्, त्यसको लागि तपाईँलाई प्लस पोइन्ट हुन्छ बादमा गएर है। र लास्टमा 11th आवरमा चाहिँदाखेरि तपाईँलाई डिपार्टमेन्टले पनि हेरेसमेन्ट दिन्छ, भनेको टाइममा हुँदैन र तपाईँलाई एकदमै प्रेसर ह्यान्डल गर्नु साह्रो पर्छ। त्यसैले गर्दा डकुमेन्ट्सहरू एकदमै एडभान्समा रेडी गर्नुभएको छ भने तपाईँको कामहरू एकदमै ह्यासल फ्री हुन्छ। ओके, र यो कास्ट सर्टिफिकेट चाहिँ issued by the competent government अथोरिटीले issue गरेको कास्ट सर्टिफिकेट हुनुपर्छ। हाम्रो जस्तै एसडी अफिसबाट बनेर आउँछ होइन, त्यो।
कास्ट सर्टिफिकेट तपाईँले रेडी गर्नुहोस्। त्यस पछाडि तपाईँको आउँछ डोमिसियल सर्टिफिकेट। डोमिसियल सर्टिफिकेट भन्दाखेरि चाहिँ तपाईँको रेसिडेन्सियल सर्टिफिकेट, यो पनि एसडिओ अफिसबाट पाउनुहुन्छ। पहिला तपाईँले पञ्चायतको बनाएर पञ्चायतले ब्लकलाई दिन्छ र ब्लकको फेरि लिएर चाहिँ तपाईँले माथि रेसिडेन्सियल सर्टिफिकेट चाहिँ एसडिओको अफिसबाट निकाल्नुपर्छ है। Proof of residence in West Bengal, तपाईँ चाहिँ यति यति वर्षदेखिको वेस्ट बेङ्गलमा बस्दै आउनुभएको छ भनेर एउटा एभिडेन्सको रूपमा चाहिन्छ, ओके। र यो चाहिँ इस्युड बाई लोकल एडमिनिस्ट्रेसन अथोरिटीले इस्यु गर्छ। पहिला पञ्चायतको लगेर जानुहोस् ब्लकमा, ब्लकबाट बिडिओको निकालेपछि फेरि तपाईँले एसडिओकोबाट निकाल्नुपर्छ। यो पनि सजिलै छ, तपाईँले अलिकति मेहनत चाहिँ गर्नुपर्छ है। Next, NOC for government employees. यदि तपाईँ अलरेडी वर्किङ इन्डिभिजुअल हुनुहुन्छ है, कुनै पनि अर्गनाइजेसनमा जो चाहिँ गभर्मेन्ट अर्गनाइजेसन छ त्यहाँ वर्क गर्नुहुँदैछ, इम्प्लोइड हुनुहुन्छ भने तपाईँले एउटा एक्स्ट्रा सर्टिफिकेट लानुपर्छ, त्यो हो तपाईँको no objection certificate, okay. No objection certificate compulsorily लानुपर्छ तपाईँले यदि तपाईँ गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ भने, र यो चाहिँ तपाईँको इस्यु गरेको हुनुपर्छ by the current employer, okay. Next आउँछ तपाईँको अदर रेलेभेन्ट सर्टिफिकेट्स, र यो बाहेक अरू के के सर्टिफिकेट चाहिन्छ भनेर भन्दाखेरि यहाँ हेर्नुहोस्, स्पोर्ट्स सर्टिफिकेट। यदि तपाईँ मेरिटोरियस स्पोर्ट्स पर्सन हुनुहुन्छ है, स्पोर्ट्सम्यानसिप छ तपाईँकोमा र तपाईँले आफ्नो स्टेटलाई डिफ्रेन्ट अदर लेभलमा रिप्रेजेन्ट गर्नुभएको छ भने तपाईँले यो कोटालाई पनि एभेल गर्नु सक्नुहुन्छ स्पोर्ट्स सर्टिफिकेट देखाएर, ओके। र एनसिसी सर्टिफिकेट पनि तपाईँले लानुहुन्छ if applicable है, र एक्स सर्भिसम्यान हुनुहुन्छ भने त्यो सर्टिफिकेट पनि तपाईँले लानुपर्छ। नेक्स्ट इम्पोर्टेन्ट नोट्स, अब हेर्नुहोस् है, यो चाहिँ हामी गल्ती गर्छौँ यो स्टेजमा। हामी डकुमेन्ट्स त सबै रेडी गर्छौँ तर त्यही डकुमेन्ट्स मात्रै एउटा सिङ्गल कपी बोकेर जान्छौँ र त्यो गल्ती चाहिँ तपाईँहरूले नगर्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँले हेरिराख्नुहोस्। के के लानुपर्छ भन्दाखेरि दुईवटा क्यारी ओरिजिनल, ओरिजिनल त तपाईँको कम्पलसरीली चाहिन्छै चाहिन्छ है। ओरिजिनलको बादमा सबै ओरिजिनलको दुईवटा फोटो कपिज यानि कि जेरोक्स कपिज पनि बोक्नुहोस् सबै डकुमेन्ट्सको, ओके। र डकुमेन्ट्स हेर्नुहोस् तपाईँको त्यो डेट्सहरू भ्यालिड छ कि छैन र एकदमै लेजिबल डकुमेन्ट्स मात्रै बोकेर जानुहोस् है। र bring recent passport size photographs पनि चाहिन्छ, 6-7वटा पासपोर्ट साइज फोटोग्राफ चाहिँ तपाईँले बोकेर लानुहोस्, यो तपाईँलाई कुनै पनि स्टेजमा माग्न सक्छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। ओरिजिनल तपाईँको सबै डकुमेन्ट्स हुनुपर्छ, प्लस ओरिजिनलको दुई दुईवटा फोटो कपिज पनि तपाईँकोमा छ भने तपाईँ एकदमै सेफ साइडमा हुनुहुन्छ। त्यहाँ गएर जब पिएमटीको बेलामा कहाँ खोज्नुहुन्छ होइन, तपाईँले जेरोक्स दोकानहरू एउटा कहाँ भित्रभित्र सेन्टर्सहरू हुन्छ, त्यसैले गर्दा एकदमै प्रब्लम हुन्छ। त्यो प्रब्लम नहोस् भनेर चाहिँ तपाईँले यो एडभान्समा बोकेर जानुहोस् है। र अब हामी जस्टमा हेरौँ, एउटा ग्लान्समा हेरौँ है, हामीले के के डकुमेन्ट्सको लागि चाहिँ डिस्कस गऱ्यौँ र कुन कुन डकुमेन्ट्स एकदम इम्पोर्टेन्ट छ। यो सबै मेन्सन डकुमेन्ट्सहरू चाहिँ तपाईँकोमा हुनुपर्छ। हेर्नुहोस् अब list of documents at a ग्लान्समा। फर्स्टमा तपाईँको एडमिट कार्ड, जुन चाहिँ एडमिट कार्ड चाहिँ तपाईँको प्रिलिम्सको होइन है, प्रिलिम्सको लानु पर्दैन, तपाईँले लानुपर्छ पिएमटीको admit card, okay. Prelims crack गर्नेको लागि नयाँ एडमिट कार्ड इस्यु हुन्छ, अघि पनि मैले भनेको थिएँ, त्यसलाई भन्छ पिएमटीको एडमिट कार्ड, ओके, त्यो लगेर जानुपर्छ। नेक्स्ट आउँछ तपाईँको गभर्मेन्ट फोटो आइडी, त्यसमा आउँछ तपाईँको आधार कार्ड र भोटर आइडी। र त्यसपछि आउँछ तपाईँको एजुकेसनल सर्टिफिकेट, माध्यमिक पास सर्टिफिकेट एन्ड मार्कसिट है। प्रुफ अफ एजमा तपाईँको डेट अफ बर्थ पनि लानु सक्नुहुन्छ, प्लस माध्यमिक एडमिट कार्ड पनि लानु सक्नुहुन्छ। कास्ट सर्टिफिकेटमा तपाईँले एससी, एसटी, ओबिसी जुनै क्याटेगोरीबाट बिलोङ गर्नुहुन्छ त्यो भ्यालिड कास्ट सर्टिफिकेट लानुहोस्। डोमिसाइल तपाईँको बनेको हुनु पर्यो, यो पनि लानुहोस्। डोमिसाइल भन्ने बित्तिकै तपाईँको residential certificate. NOC of government employees, यदि तपाईँ गभर्मेन्ट इम्प्लोइज हुनुहुन्छ भने आफ्नो डिपार्टमेन्टबाट तपाईँले के लानुपर्छ, नो अब्जेक्सन सर्टिफिकेट लानु पर्यो। स्पोर्ट्स सर्टिफिकेट, एनसिसी सर्टिफिकेटहरू छ भने तपाईँले लानु सक्नुहुन्छ। अनि दुईवटा पासपोर्ट साइज फोटो, यहाँ दुईवटा लेखेको छु मैले, तर एडभान्समा तपाईँले 6-7वटा बोकेर जानुहोस् है। र photocopies of all above documents, जति पनि यो डकुमेन्ट्स मैले मेन्सन गरेको छु यो सबैको फोटोकपी चाहिँ तपाईँकोमा हुनुपर्छ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने लास्टमा गएर तपाईँलाई त्यहाँ धेरै प्रब्लम हुन्छ तपाईँकोमा फोटोकपिजहरू छैन भने। त्यसैले गर्दा आफै प्रिपेयर भएर गएको नै राम्रो है। र thank you so much for watching. र आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला अनि यो भिडियो ज्यादाभन्दा ज्यादा मानिसहरू समक्ष पुगाइदिनु होला। तपाईँहरू जस्तो जति पनि एसपिरेन्ट छ उहाँहरू समक्षमा सेयर गरिदिनु होला है भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने काइन्डली सब्सक्राइब गर्नुहोला।
भन्दै आज यहीँ छुट्नेछु। फेरि एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउनेछु र कुन कुन सर्टिफिकेटहरूको लागि तपाईँहरूलाई प्रब्लम हुँदैछ र त्यसको प्रोसिजर के के छ जान्नु चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोस्। त्यसको म सबै डिटेल भिडियो तपाईँको समक्षमा ल्याइदिन्छु। जस्तै गोर्खा सर्टिफिकेट पनि चाहिन्छ हामी नेपालीहरूलाई, त्यो बनाउने प्रक्रियाहरू के छ। यदि तपाईँलाई यो भिडियो चाहिएको छ भने कमेन्ट बक्समा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई भिडियो मार्फत यो सानो ट्युटोरियल प्रदान गर्ने कोसिस गर्दछु है। Thank you so much for watching.